अध्यक्षज्यू, यो आज पानीको फन्डा चाहिँ के हो?
धनकुटा।
फेसबुकमा नि आइरहेको छ, यता नि पानी आएको छैन भन्दैछन्।
आउँदैन त अब कहाँ आउँछ?
यो फन्डा त होइन नि सर, यो चुनावी फन्डा।
हेर्न बाँकी छ, भयो भने त कारवाही हुन्छ। फन्डा भयो भने पनि कारवाही, फन्डा अथवा त्यो खालको वातावरण कोही कर्मचारीले गरेको छ भने त कारवाही भइहाल्छ होइन।
हजुर,
तर अब प्राविधिक हिसाबले जे हो त्यो अब अहिले म हेर्नै बाँकी छ, हेर्दैछु म।
पानी
पानी आनन्द भइरहेको थियो, अब के हुने हो फेरि, डरै लाग्छ सर यतातिर हिँड्नुहुँदैछ। पानी मजाले आइरहेको थियो।
उहाँ हुँदाखेरि
अब के के हुने हो भनेको नि डरै लाग्छ।
होइन आउँछ होला, नियमित जे जस्तो भएकोलाई त प्राथमिकता दिएर बाँड्नु होला।
अनि अलिक डर लाग्छ नि, अब के हो कसो हो, यस्तोमा हिँड्नु हुँदैछ।
ल
पानी किनियो, पानी किनियो भएन, पानी किनियो भएन।
हजुर, पानी किनेको अवस्था रहेछ यहाँनिर ट्याङ्करमा यसरी। ल है, अनि के छ पानी हजुर आएको छ त छैनै क्या हो अहिले? पानी किन्ने छ त्यसो भने होइन त हजुर?
पानी किनाइ चलिरहेछ अब जाने बित्तिकै। अब एकछिन है, पाइप सिधा गरेर राख्नुहोस् त।
पानी किनेको भन्छन् के, पानी पो किनेको भन्दैछन् त्यहाँ त।
अब किनेको त नि यो नि।
पानी किन्ने पानी।
अब यो ट्याङ्कर देख्नु भएन?
के भयो यस्तो? पानी किनेको देखेछन् फेरि त यतातिर खासै ध्यान दिनु भएन, खासै ध्यान दिनु भयो नि त। यता उम्मेदवार पनि आउनु भएको छ त यहाँ।
सरलाई भेट्ने मौकै पाएन यहाँ।
ए पानी किन्ने होइन त?
यस्तो छ, के गर्नु, पानी किनाइ छ।
सधैँ चाहिँ आउँथ्यो कि आउँदैन थियो हजुर? अरू
पानी नआएको थुप्रो भइसक्यो यहाँ हजुर।
कति भयो हजुर?
यहाँ पानी नआएको लगभग भइसक्यो 8-10 दिन जस्तो भइसक्यो।
ओहो
जबदेखि हाम्रो हर्क सरले पानी नगरपालिका छोड्नुभयो तबदेखि पानी यहाँ आएकै छैन।
ओहो।
उसले लगाएको स्टाइल।
अध्यक्षज्यू, यो आज पानीको फन्डा चाहिँ के हो?
धनकुटा।
फेसबुकमा नि आइरहेको छ, यता नि पानी आएको छैन भन्दैछन्।
आउँदैन त अब कहाँ आउँछ?
हजुर,
हर्क साम्पाङले छोडेपछि नआएको होला भन्छ होइन मान्छेले, के के भन्छ
फन्डा के हो? राजनीति फन्डा कि के हो यो खासमा?
है है। अब खै अब म त्यसको ऊ रहिनँ अब।
पानी त आएको छैन तर धरानमा।
नमस्ते।
ल ल यता आऊ, हाम्रो एउटा यता ए
फोटो चाहिँ खिच्नुपर्छ क्या। यता उसले खिचिदिइहाल्छ हाम्रो। यता फोटो खिचिदिने कति छ कति छ हाम्रो।
ल उयो
ल उता हेरौँ है त। भयो।
दुई तिनवटा गरिदिनु।
साह्रै रमाइलो।
हजुर सर,
ल चुनाव चिन्ह माटो है। ल हस्, धन्यवाद। ल बिस्तारै।
अब पानीको के हुने हो अब?
हजुर,
यहाँ साथीकोमा आएको पानी आनन्द भइरहेको थियो, अब के हुने हो फेरि, डरै लाग्छ सर यतातिर हिँड्नुहुँदैछ।
पानी
पानी मजाले आइरहेको थियो।
उहाँ हुँदाखेरि
अब के के हुने हो भनेको नि डरै लाग्छ।
होइन आउँछ होला, नियमित जे जस्तो भएकोलाई त प्राथमिकता दिएर बाँड्नु होला। भनेपछि पानी आइरहेको थियो,
पहिला त आइरहेको थियो नि, अब के चाहिँ हुन्छ भनेर डरै लाग्छ नि। अहिले आनन्द थियो हामीलाई पानीको, राम्रो लाग्छ, गर्ने हो नि पानीको लागि सबै राम्रै गरिराख्नु भएको छ अहिलेसम्म।
पानीको कारणले चुनाव फेरि जित्ने,
जित्नुपर्छ, हामीले जिताउनुपर्छ है, जिताउनुपर्छ पानीलाई चाहिँ गर्नुपर्छ, हर्क साम्पाङलाई चाहिँ गर्ने बुझाइराख्नु भएको छ। गरेकोलाई गरेको भन्नुपर्छ नि त होइन, भन्नुहोस् त, गर्नुभएको छ, ल्याएको भन्नुपर्छ, त्यो हामीलाई खुसी छ।
पानी ल्याएकोलाई ल्याएको भन्नु पर्यो।
अनि अलिक डर लाग्छ नि, अब के हो कसो हो, यस्तोमा हिँड्नु हुँदैछ, जित्यो भने त झन् राम्रो हुन्छ हामीलाई।
भनेपछि उहाँ चाहिँ यहीँ धरानमै बस्दै हुन्थ्यो भन्ने रहेछ नि तपाईँहरूको होइन?
हजुर हामीलाई त हो त्यस्तै लाग्छ। कति आनन्द छ नि त अहिले पानीलाई हामीलाई, त्यही भएर खुसी बस्ने हामीलाई चाहिँ धारणा छ के गर्नुहुन्छ भन्ने, तर हेर्नुहुन्छ उहाँले, हामीलाई विश्वास छ गर्नुहुन्छ।
भनेपछि यहीँ बस्दियोस् भन्ने रहेछ तपाईँलाई पनि, माथि अब केन्द्रमा जाने भन्दैन। ल हवस्, धन्यवाद।
जय साम्पाङ,
नै हो,
जय हर्क साम्पाङ।
पानीले मन जितेछ सबैलाई।
मन जितेको छ हामीलाई।
तर हाम्रो यहाँ थियो, अहिले चाहिँ एक दिन बिरै बिरै आएको छ, किन यस्तो भएको?
अन्त अब।
थोरै।
हिँडिराख्नु भएको छ, त्यही भएर
कहिलेदेखि चाहिँ त्यस्तो भयो?
यो भइसक्यो एक महिनाभन्दा बढी, 2 महिना चाहिँ हुन लागिसक्यो यहाँ चाहिँ।
हिँडिराख्नु भएको छ अनि त्यही
यो पुरानो पुरानो यो होला कि धारा, अनि एक दिन आउँछ एक दिन आउँदैन, अनि एक दिन आउँदा पनि सानो आउँछ क्या, नत्र नगर न अहिले।
ल
ल ल ल ल ल ल, अहिले चाहिँ हाम्रो लाइनमा त्यस्तो भइरहेको छ है पानीको
ल हवस्, धन्यवाद।
अनि त।
चाहिँ।
हो ल हवस्।
ल, यहाँहरू सबैलाई धन्यवाद।
मैले उहाँलाई पिनेसै। अब हाम्रो कार्यवाहक मेयरको कल देखिराख्नु भएको छ। राजु पोखरेलले फोन उठाउनुहुन्न। खासमा यो पानीको फन्डा हो कि के हो तपाईँ? हजुर
अब मैले त्यहाँ हेर्दैछु, मैले निर्देशन चाहिँ दिएको छु पानीको अभाव हुन नदिनु भनेर।
हजुर,
अब म हेर्दैछु,
त्यही त, पानी त यहाँ अभाव हुन थाल्यो भनेर यहाँ तल ट्याङ्कर किनेको पनि देखियो होइन, भिडियो खिचेँ। अनि यहाँ जनता पनि डराए, ओहो पानी त सर्टेज हुन्छ कि क्या हो भन्छन्। त्यो खासमा चाहिँ के चाहिँ हो यथार्थ चाहिँ कार्यवाहक मेयरज्यू?
भएको छैन पानीको। अब यहाँ हामी हेर्दैछौँ क्या अहिलेतिर। म यसको सबै एक्चुअल डाटा अब त्यहाँ म हेरेर म सोमबार पत्रकार सम्मेलन गर्दैछु।
अनि हर्क साम्पाङले पनि स्ट्याटस लेख्ने त्यसरी, अब यो त एउटा फन्डा जस्तो नि भयो भन्छन्, के हो खासमा यथार्थ चाहिँ भनेर क्या?
भएको नि हो त्यो खै किन लेख्नुभयो थाहा छैन होइन। अब कसैले गडबड गर्यो भने, कर्मचारीले गडबड गरेको छ भने त म कारवाही गरिहाल्छु, तर अहिलेसम्म अब हामी लागिरहेछौँ।
हजुर होइन, यो ठ्याक्कै अभाव चाहिँ 2-4 दिन मात्रै हुँदैछ अरे क्या, यो चाहिँ कस्तो के भइरहेछ यो खासमा?
त्यो चाहिँ होइन, अब त्यस्तो त होइन, त्यस्तो त होइन होला।
होइन
अहिलेसम्म हामी जे छ त्यो बाँडिरहेछ भनिरहेछन्।
त्यो पहिले चाहिँ ट्याङ्कर कुद्दैन थियो हर्क साम्पाङ हुँदा चाहिँ सर,
किन कुदेन र हौ तपाईँ? फेरि कुदिरहेछन् कि? अब तर कुदिरहेछन् नि भन्दा त
पहिले नि कुद्थ्यो। अब तपाईँको प्रतिक्रिया चाहिँ के राखिदिनु त सर? यो पत्रिका त हाल्नुपर्ने भयो त सर।
पानी अब यहाँ के छ हेर्नै बाँकी छ क्या, मैले हेरिरहेको छु। अब यस पछाडि मैले जवाब दिने कुरा दिउँला न, अनि हेरिरहेको छु मैले।
होइन होइन, थप प्रतिक्रिया दिँदाखेरि चाहिँ के भनेर लेख्नु पर्यो त हजुर?
खाने धरानमा खानेपानीको समस्या हुन नदिने भगीरथ प्रयत्न गरिराखिएको छ।
हजुर,
अब यहाँ हेर्दैछु प्राविधिक कुराहरू के के छन्, अरू कुराहरू के के छन् हेर्दैछु, हेरिरहेको छु। हिजो लाइन गयो चाहिँ 8-9 घन्टा, हिजो त्यही कारणले हिजो पानी जम्मा भएन। अब आज पनि यसो 1-1.5 घन्टा लाइनहरू गइरहेको छ, म हेर्दैछु।
यो फन्डा त होइन नि सर, यो चुनावी फन्डा।
अब हेर्न बाँकी छ, भयो भने त कारवाही हुन्छ। फन्डा भयो भने पनि कारवाही फन्डा अथवा त्यो खालको वातावरणले कोही कर्मचारीले गरेको छ भने त कारवाही भइहाल्छ होइन।
हजुर,
तर अब प्राविधिक हिसाबले जे हो त्यो अब अहिले म हेर्नै बाँकी छ, हेर्दैछु म।
ल हवस्, विचारको लागि धन्यवाद कार्यवाहक मेयरज्यू।
हस्।
चर्चामा छ, राम्रा कामहरू चर्चामा छ, नराम्रा कामहरू चर्चामा छ। अब अर्को तपाईँले भनेका कुराहरूको बारेमा सबै जानकारी नै छ। हामी सायद अलिक अवस्था मिल्यो भने हामी चैततिर, हामी चैत वरिपरि हामी एउटा खानेपानी बोर्डबाट एउटा घोषणा पनि गर्छौँ हामी, होइन? अब हिसाब किताब गरेर त्यो समेत म तपाईँहरूको माझमा जानकारी गराउँदै त्यो सबै कुरा अहिले हुन्छ। त्यो हामी किन हिसाब गरेका छौँ, कहाँ के छ भने थाहै छैन। हेर्नुहोस्, पुरानो वेलमा कति छ, नयाँ वेलमा कति छ, त्यो सबै कुन कुन वेलमा कति चलिरहेछ त्यो त हामी डाटा निकाल्नु पऱ्यो नि त। अब थप्ने कहाँदेखि हो, थपिएको कति छ, थप्न खोजेको कति हो, थप्न नदिएको कति हो, थप्न दिएको कति हो, थपेको कति हो, त्यो सबै हिसाब हामी ल्याउँछौँ र त्यो कुरा हामी एक्सपोज नै गर्छौँ। किनभने कोही मैले भने एक्लैले जसिने कुरा होइन, त्यो टिमवर्कबाट हुने कुरा हो नि त। म यति कुरा राख्दै तपाईँहरू आइदिनु भयो, म अर्को चापमा पनि छु। अरू दिन बरु चाहिँ एकदम तपाईँहरूसँग बस्ने, लामो बस्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने प्रतिबद्धतासहित पत्रकार साथीहरू, तपाईँहरूको टिमलाई नगरपालिकाको तर्फबाट, खानेपानी बोर्डको तर्फबाट धन्यवाद नमस्कार गर्दै बिदा पनि हुनुपर्छ होला आज।
एकछिन अलिकति यो बिदा गरिसक्नुभन्दा म अलिकति त यहाँलाई त धन्यवाद।
अब अहिले
र मैले यहाँ राख्न खोजेको कुरो के हो भने धराने जनताहरूलाई लगभग 1.5 करोड लिटर पानी प्रतिदिन चाहिन्छ भन्ने एउटा मान्यता छ। त्यो मान्यताभित्र रहिरहँदाखेरि 50 लाख लिटर पानी चाहिँ तल जङ्गलमा बन्द गरेर राखिएको छ र त्यो हामीले बुझेअनुसार त्यो मात्रै एउटा चाहिँ पावर सप्लाई हुने बित्तिकै त्यो पानी वितरणमा जान सक्छ।
गाडी रेडी गर्नु भन्नु।
त्यो पानी खोलिदिनु पर्यो र त्यसका हिसाब किताब के हो आफ्नो ठाउँमा छ, त्यसलाई गर्नु होला। तर हामीलाई पानीको अभाव हुनु भएन, ट्याङ्कर हामीले खरिद गर्नु पर्नु भएन भन्ने कुरो त्यो आग्रह हो। र धरानको त्यो 50 लाख लिटर पानी जोड्ने र माथि सर्दुबाट यो सुक्खा मौसममा पनि 60 लाख लिटर पानी आउँछ भन्ने हो। त्यति मात्रै होइन, पुरानो खानेपानी संस्थानको ट्युबवेलहरूबाट त्यहाँबाट पनि न्यूनतम 60 लाख लिटर पानी उत्पादन हुन्छ भन्ने हो। र त्यति मात्रै होइन, आसपासबाट जोडिएका खोलाहरूको पानी पनि लगभग 20 लाख लिटर पानी हुन्छ। यी कुराहरू सबै पानीको सङ्कलित लाई हिसाबलाई हेर्दाखेरि धरानलाई 1 करोड 60 लाख भन्दा बढी पानी प्राप्त हुन सक्ने अवस्था छ र त्यसलाई चाहिँ यहाँहरूले जति सक्दो चाँडो जोड दिनु पर्यो र कुनै पनि किसिमको चाहिँ त्यसमा चाहिँ तलमाथि गरिदिनु भएन भन्ने म आग्रह गर्न चाहन्छु। र धराने जनताहरूको तर्फबाट यो हाम्रो घर घरको समस्याको सम्बन्धमा यो हामी सबैले सचेततापूर्वक पनि लागौँ भन्ने म आग्रह गर्न चाहन्छु।
सुरजजीलाई सुरजजीलाई ल छिटो छिटो
र मेयर साहबले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
ल, तपाईँलाई झन् धेरै धन्यवाद। ल।
होइन र पनि मैले देखेको सिट ढल्छ भनेर क्या, सिट ढल्छ ल। ल दाजु, काम गर्ने मौका दिनु पऱ्यो, म गर्छु माथि गएर खतरा काम। नमस्ते, चुनाव चिन्ह चाहिँ होइन, मैले चुनाव चिन्ह मारेको भनेर देखाउँदै आएको हो, अरू केही होइन है। ल लाग्यो हजुर है। नमस्ते।
मेरो भाइ प्रधानमन्त्री भएको देख्नु पाऊ, मेरो भाइलाई आशीर्वाद। लु बाबु, लु लु, आशीर्वाद आशीर्वाद
ल ल ल ल
लु लु ल, हाम्रो आशीर्वाद है बाबु, ल ल, हाम्रो आशीर्वाद प्रधानमन्त्री भएको देख्नु हाम्रो।
ल ल हुन्छ, मलाई भोट हालेर जिताइदिनुहोस्, म यस्तो काम गर्छु, यस्तो काम गर्छु कि है।
लु धन्य। म हेरिबस्छु रातभरि 11 बजीसम्म हेर्छु म।
ठिक छ, ठिक छ, ठिक छ।
हिँड्न सघाउनु माथिसम्म सोह्रसम्म जानुपर्छ ल, हुन्छ। कता जाने माथि?
ल
चुनाव चिन्ह
ए हाम्रो यो लाइन सबै हो बहिनी।
ए ल ल ल ल ल, धन्यवाद।
मेयर साहबले चाहिँ टिका लगाउनु
यहाँ बस्नु कि नफाल्नु है।
मैले लाग्यौँ ल। ल भान्जी ल। ए दिदी, झन्डै झन्डै भयो, तपाईँको खुट्टा उ छ कि के हो?
ल बधाई छ है। त्यही भएर यहाँ नहिँडेको, म हिँड्छु नि है। लु मेरो भए पनि तपाईँलाई धेरै धेरै शुभकामना है, एकदम अग्रिम है, अग्रिम शुभकामना।
त्यही त नपुग्नु भएछ। हुन्छ, तपाईँले त्यत्रो मलाई सहयोग गर्नुभएको छ पहिला पनि, सम्झिराखेको छु।
म हिँडेँ कि हिँडेको एकदम यस्तो लडेको दुख्छ र रुक्कै भइरहेको छु।
त्यही त ज्यान, तर तपाईँ पनि ऊ के अरे ज्यान, त्यही त ऊ भएको छ होइन, समस्या छ।
हुन्छ हुन्छ,
ए नाति, ओ नातीलाई ल,
मेरो नाति।
ल नातिले पाए स्टिकर। ल मैले यहाँलाई घोषणा पत्रको सानो नमुना दिएँ।
धन्यवाद ल तपाईँलाई धेरै धन्यवाद। मन्त्री भएको प्रधानमन्त्री हेर्नु पाउनु।
ल दिदी, हामी लाग्छौँ ल। हस् हस्, धन्यवाद।
एकदम शुभकामना छ है हजुरहरूलाई सबैजनालाई।
तपाईँको खुट्टा दुखी दुखी पनि आइदिनु भयो है।
के गर्नु यहाँ उ भएर लडेको क्या।
हो त।
हुन्छ हुन्छ
छ।
हिँड्छ नि, एकदम राम्रो हुनुहुन्छ क्या। अब जसरी भए पनि हाम्रो हर्क सरलाई जिताउनु पर्छ। एकदमै मान्छे चिन्ने काम चाहिँ एकदमै काममा ध्यान दिने मान्छे हो कि। पहिला नै बेसरी दुईचोटि नै गरेर जिताइकनै छाडेको, यसपालि पनि जिताइकनै छाड्नुपर्छ है।
खै हामीलाई जित्नु नै हुन्छ भनेको, अब हेरौँ फेरि सबै छन् अहिले धेरैजना त्यही उसमै आशा गर्नेहरू होइन। त अब भाग्यले कहाँसँग साथ दिन्छ, सही सही त जित्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास चाहिँ लागेको छ, हेरौँ न होइन।
अरू नै जित्छ भन्छ त।
होइन, त्यो त आफ्नो तकदिरमा के छ होइन। अहिले जित्छ भने मान्छे हार्नु सक्छ, हार्छ भने मान्छे जित्नु सक्छ नि। पहिल्यै हरेस खानु हुँदैन है, एकदम राम्रो जित्नुपर्छ, जितेरै छोड्नुपर्छ क्या। हाम्रो शुभकामना चाहिँ यस्तै अग्रिम शुभकामना है हाम्रो चाहिँ।
अनि पानीको के छ त अवस्था दिदी अहिले?
पहिलाको चाहिँ अब पानी नै हो, अब अहिलेको त पानी अब जित्नु भने सबै थोक हुन्छ, सबै थोक नै हुन्छ। अब पानी भन्यो, हरेक कुरा महँगीहरू भन्यो, अब मजदुर सजदुर सबैको अब होइन, हरेक कुरा महँगीहरू सबै गर्नुपर्छ। जित्नुभयो भने धेरै राम्रो नि, एकदम राम्रो के। जित्नुभयो भने योभन्दा ठुलो कुरा केही होइन। एकचोटि चाहिँ जितेरै छाड्नु मलाई चाहिँ लागिरहेछ कि मलाई पनि।
भित्री मनदेखि।
एकचोटि चाहिँ जिताउनु पाए हुन्थ्यो भनेर भनिरहेको छु कि। अब हेरौँ, भाग्यले पनि साथ दिनुपर्छ होइन।
पर
हुन अहिले त भाग्य हुँदैन, सबै फेरि यत्तिकै उठेको रहेछ होइन। त्यही एउटै उसमा सबैको आस्था ठुल्ठुलै लिएर आएको हुन्छ नि होइन। त्यही भएर तै पनि होइन, हरेस चाहिँ खानु हुँदैन, सबै त खानु, हरेस नखानु होइन। अनि र पनि अब अझै कोसिस गर्नुपर्छ, कोसिस जारी छ होइन।
छ।
त हाम्रो पनि शुभकामना चाहिँ, अग्रिम शुभकामना चाहिँ हुनैपर्छ भन्ने चाहिँ सोचिरहेको छौँ क्या। धन्यवाद है भाइ।
ल हवस् हवस् ल।
म नि हिँड्थेँ कि अब अलिक सन्चो छुइनँ र कम्मर लडेको
ए ए घरमा?
होइन, ऊ पल्लो त छिमेकीको ट्याङ्कीमा नि चिप्लो रहेछ कि लडेको क्या पल्लोको।
ए लु हवस्, छिटो निको हुनुहोस् है दिदी, छिटो निको हुनुहोस्।
हजुर हुन्छ हुन्छ, भोलि पर्सि भयो भने भोटमा उ पनि हिँड्छु नि म।
हवस् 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 हवस्।
हुन्छ है।
कृपया बाटोमा ध्यान दिनुहोला, बाटोलाई ध्यान दिनुहोला। यातायात सवारी साधन आइरहेको हुँदाखेरि कृपया सबैले ध्यान दिनुहोला, माफ गर्नुहोला। थोरै बाटो दिनुहोला, कृपया बाटो दिनुहोला, कृपया।
हर्क साम्पाङ,
राष्ट्रप्रेमी नेता हर्क साम्पाङ, हर्क देश बचाओ, हर्क देश बनाओ, हर्क देश बचाओ, हर्क देश बनाओ, हर्कवाद जिन्दाबाद, हर्कवाद जिन्दाबाद। राष्ट्रप्रेमी नेता हर्क साम्पाङ, राष्ट्रप्रेमी नेता हर्क साम्पाङ। धराने जनता के भन्छ? राष्ट्रवादी नेता हर्क साम्पाङ के भन्छ? धराने जनता के भन्छ? धराने जनता के भन्छ?
चुनाव चिन्ह माटो भन्नु त हाम्रो भविष्यको बाटो, भविष्यको बाटो भन्नु न। ल यो ल तपाईँहरूको जय होस्, तपाईँहरूको जय होस्, अलिअलि मेरो पनि होस्। ल तपाईँहरूको नभइखेरि मेरो जय हुँदैन। चुनाव चिन्ह माटोमा ल यो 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 हेर्नु त, यो छ है। ल बिच बिचतिर हुन्छ, माथि हुँदैन है चुनाव चिन्ह मेरो यसपालि। ल हुन्छ, भोट पाउँछु नि मैले। ल नमस्ते है त। बुढी भइसक्यो, नभेटेको 15 वर्ष भयो। को को आएको? लु अब यता हिँड्नु पर्यो। कहिले जाने काठमाडौँ चाहिँ? ल त्यहाँ माटो भन्नु है, त्यतातिर माटोमा भोट हाल्नु भनेर दङ्गाउनु आमा बाउलाई। चुनाव चिन्हले तपाईँले पनि हिँडेको के गर्ने, हामी राजनीति गर्ने मान्छे त जोगी जस्तो हुन्छ, माघी दैलो माङ्दा माङ्दा गर्दै र यहाँनिर वाक्कै लागिसक्यो होला तपाईँहरूलाई, होइन? होइन, वाक्क लाग्छ नि, वाक्कै लाग्छ। ल अहिले हामी गयौँ है त। ल माटो है, मैले भाषण त गर्नु पर्दैन होला। ल हामी लाग्यौँ ल अहिले। हस्, thank you. यताबाट जाउँ, उतातिर जाउँ। ल ओ तपाईँलाई दिने कि क्या हो? ल है,
म तपाईँले हेरिरहन्छु प्रायः।
हो,
देउरालीमा हाम्रो तपाईँको केन्द्रीय सदस्य हुनुहुन्छ नि उहाँ देउराली हाटको।
ए उहाँ ल
ल मेरो त 3 नम्बर हो।
ल ल हुन्छ सर, म लागेँ अहिले। ल।